ए के समातो यार च्यापै त्यसले।
दिक्तेल बजार, हाम्रो दिक्तेल बजार देख्न सक्नुहुन्छ।
हेलो गाइस, तो स्वागत है आप सभी का हमारे इस छोटे से व्लॉग में। तो गाइस बिना समय गवाते हुए।
ठाउँ भएर अलिक राम्रो भएको
Hello hello guys, welcome to my vlog होइन। आज चाहिँ अहिले चाहिँ हामी यता के अरे दिक्तेलको के भन्छ यो अब साकेला हुने ठाउँ त होला नि होइन। साकेला मासतिर लेखेको छ ठुलो अक्षरमा, त्यो हामी गएर हेर्छौँ। अहिले चाहिँ देख्न सक्नुहुन्छ हामी दुईजना। अहिले चाहिँ लगभग बेलुका साँझको समय छ। हामी चाहिँ पर बसेर अनि यहाँ चाहिँ घुम्न आएको एकछिन। यहाँको पनि सट्ट भ्यू हेर्नु होला तपाईँहरू मासतिरबाट कस्तो देखिन्छ दामी तरिकाले। यो के भन्छ अरे यसलाई, यो के हो?
अम्लिसो।
अम्रिसो। यस्तै त हो नि अम्रिसो, यस्तैबाट बन्छ कुचो। फुलहरू पनि फुलेको देख्न सक्नुहुन्छ। त्यही नै हो। यी मासतिर घरहरू पनि छ। मासतिरबाट अझै राम्रो देखिन्छ। हेर्दै जानु होला भिडियो होइन। हाँस्छन् फेरि मेरो बोली सुनेर हाँस्छन्।
ए के समातो यार च्यापै त्यसले।
कहाँ के समातेर आएर खै। मजागढी आइपुग्यो हामी, मजागढी। ल्याङ हो, ल्याफ्याङ हो, ल्याफ्याङ।
त्यहाँबाट माथि पनि छ कि त्यति नै हो।
जाउँ गएर आउँ।
ए आइहाल्यो।
आइहाल्यो, अब यहाँ त पुग्नै पऱ्यो। कछुवा सोचुवा ए अँ रहेछ। यहाँ अहिले जाँदा मेरो फोक्सो फुटिसक्यो। घाम यता ऊ पर कस्तो मजाको देखेको हौ।
ए हामी यताबाट आउने रहेछ नि।
कहाँबाट?
यो बाटो आएको है।
अँ
उयो अरे
म उकालो हेरिरहेको थिएँ, के को यताबाट आएको। त्यस चाहिँ यहाँ चाहिँ बिजुलीको पोल बनाउँदै हुनुहुन्छ। यत्र अँ भने मैले फेरि
बाहिर घामले
देख्न सक्नुहुन्छ। माथि चाहिँ मजुवा कालिका भगवती फल्याङ फल्याङ फासिङ यही नै हो। चट्ट लाएर अहिले चाहिँ फेरि सानो बुबाले त्यहाँनिर डुब्न लाग्यो। कस्तो भर्खरसम्म आधी देखिएको थियो त्यो चाहिँ। त्यता चाहिँ अमेरिका रहेछ है त, अमेरिका नचढी अमेरिका त्यता, किनभने घाम भर्खर डुब्यो उता आधी मात्रै उदाउनु बाँकी छ अब देख्न सक्नुहुन्छ। त्यस्तै हो। माथि चाहिँ मजुवा कालिका भगवती मन्दिर रहेछ। टाढो पो रहेछ त मोरदार त, तलबाट हेर्दा नजिकै देखेको थियो। यताबाट नेपालमा अर्को घाम उदाइसक्नु भएको हो।
त्यो नेपाल होइन त्यो अफ्रिका
जुन जापान, जापान होला हौ त्यो त।
जापान।
अँ कोरिया देख्न सक्नुहुन्छ। यो ऊ तल तल स्कुलहरू पनि रहेछ। अहिले हामी कहाँ पुगेर फर्क्यौँ होला है।
ऊ त्यो बारी
नेर्पा चाहिँ त्यो पारी रहेछ, नेर्पा सोल्मा यता। योदेखि उँधो चाहिँ साप्सु हो क्या,
साँच्ची
सोल्पा कि सोल्मा रे, सोल्मा। फुलहरू फुलेका छन् यतातिर।
घरिघरि छेत्री जस्तो बोल्छ, घरिघरि
यस्तै हो। सट्ट लाएर साँझ पखको भिडियो। ए तित रहेछ नि ऊ हाम्रो एलम्बरको राजाको। हामी त यस्तरी घुम्नुपर्ने।
कहाँ त्यहाँ खै?
ऊ अहिले चाहिँ त्यो एलम्बरको राजा, अँ एलम्बरको राजा देखाउनु सकिनँ, त्यो देखाउनु पर्छ
ए उतो अग्लो त्यहाँ पनि जाने र भोलि।
होइन। जान त त्यो मूर्ति हेर्नु पऱ्यो नि एलम्बर राजा। उफ यस्तो चिसोमा
होइन यहाँ चाहिँ त्यो केबल कार राख्नुपर्ने
अँ केबल कार राख्नुपर्ने, नराखेर बिजोग भयो। त्यही नै अब मासतिर पुग्न हामी चाहिँ हेर्नु सक्नुहुन्छ। हाम्रो दिक्तेल बजार
के सबै बन्द भइरहेको के फेरि?
बन्द भयो भने देखिन्छ नि त, बन्द भएर यहाँ रातो बलिरहेको। यता चाहिँ दिक्तेल बजार, हाम्रो दिक्तेल बजार देख्न सक्नुहुन्छ। चट्ट लाएर
गल्ती भयो नि त, 1-2 महिना अगाडि नै आउनु पर्ने रहेछ।
किन र
त मरिसकेछ, अलिक राम्रो देखिन्छ रहेछ।
फुल देखिन्थ्यो होला नि अस्ति। यता चाहिँ खेतै खेत रहेछ है त, राम्रो हरियो बालीसाली धान रोप्ने हो भने त हरियो मस्त देखिने रहेछ दामी तरिकाको। ऊ माथि उफ फोक्सै फुलिसक्यो गाइज।
भनेपछि त्यो उहाँ के अरे म उरेर लेखेको थियो नि, त्यहाँबाट छिर्दा चाहिँ पुगिन्छ के अरे क्या त एलम्बर राजा भएको ठाउँमा।
के अँ अनि तिमीबाट छिर्ने त अनि त्यो गाईघाट जाने बाटो चाहिँ त्यही त अनि।
अँ
अरे अहिले भर्खर थाहा पाएछन् उसले
होइन, मैले यसो अनुसन्धान लाएँ, त्यहाँ हो मौरे।
चाहिँ भर्खर अनुसन्धान लाउँदा लाउँदा भर्खर थाहा पाएछ। अघि नै चाहिँ देखेन चाहिँ फेरि यहाँ के लेखेको छ, लु लेखेको पनि हराइसकेछ यहाँ चाहिँ। हामी भनेपछि निकै ढिलो आइपुगेछौँ नि त यहाँ। अब फुल फुलेर फुलिसकेको छ नि, यो सेतो थियो होला, यो पनि कालो मैलो भइसकेछ गाइज।
यो त झन् यो मरेर यस्तो भइसकेछ।
ए दुईजना यस्तो सुनसान राति राति हिँड्नु परेको छ होइन, यस्तै त अनि। अब टिकटकमा खुब देख्ने त यही पो रहेछ त, के न के यही ठाडो। टिकटकमा चाहिँ यो ठाउँ एकदमै भाइरल भएको थियो, खोटाङको साकेला के के भन्ने र। अनि हामी पनि यस
त्यो ऊ के अरे
सिँढी गन्दै थियौँ, गनेर बिर्सी त गयौँ।
त्यो बर्खामा त पानी परेर त हरियो थियो नि त त्यो।
आज चाहिँ हामी अब हेर्नु सक्नुहुन्छ पहाडको पहाड यस्तै हो खोटाङ होइन, डाँडै डाँडा डाँडा कत्रो कत्रो हल्का हल्का डाँडा हेर्नुहुन्छ सक्नुहुन्छ तपाईँहरू। त्यो माथि चाहिँ नुनथला भयो, मुडे, उता माउरे, के के हो के के बिजुले सिजुले देखेको रहेन है त।
त्यो त माथि ऊ हौ
के हो
मुन्डुम हो क्या त डाँडा।
मुन्डु भएन रहेछ, मुडे रहेछ त्यहाँ। अहिले मैले हेर्छु मुडे लेखेको छ,
कहाँ मुडे त उहाँ पर हो के मुडे, ए मुडे उयो तल हो, अलि माथि हो मुन्डुम। ठ्याक्कै त डाँडा खाने डाँडा।
जे आयो नि त्यो मुडे हो, त्यो मुडे ब्यारेक लेखेको थियो कि अघि, त्यही त हो।
अँ
धेरै माथि रहेछ गाँठे,
अब 2 घन्टी छ
तलसम्म मात्रै गराउँ है त्यो लेखेकोसम्म। मन्दिर होला भित्र, माथि जानु हुँदैन। यहाँ पनि के लेखेको थियो गाइज, सकिसकेको थियो, मेटाइसकेको छ नि यो दिक्तेलवासीहरूले, बासिन्दाहरूले।
मुन्डुमको रिसोर्ट उ त्यही त हो नि, ऊ त ऊ।
उफ, त्यो बत्ती बलेको रातो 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 बत्ती बलिरहेको थियो त्यही। जुन पनि उदाइसकेको छ, यत्रो गोलो न गोलो, कस्तो
त्यो त आर्मी ब्यारेक होइन, त्यो रातो बलेको
हात त रातो ब्यारेक बलेको आर्मी ब्यारेक होइन होइन,
किन हो यहाँ? कहाँ त लु भन त लु आर्मी ब्यारेक
त्योभन्दा पत्ती देखेनौ सेतो र हरियो।
त्यो। अनि यतापट्टि हामी बसेको माथिपट्टि देखेको छ पुरै तल होइन।
चखेवा चाहिँ कहाँ हो होइन, चखेवा पनि जान्छौँ होला हामी भोलि, त्यतै हुँदै जान्छौँ। चखेवा पनि एकदमै खतरा ठाउँ थियो, त्यहाँ चाहिँ बिहानै जानुपर्ने हुन्छ किन राम्रो देखिन्छ भन्छन्।
यहाँ फुल
हो दिक्तेल रूपाकोट मजुवागढी, त्यहाँबाट च्यात्तेछ संस्कृतिको जगेर्ना र के थियो के थियो प्रवर्धन समृद्धि स्वयम्भ सब मेटिसकेको छन्। हेर्न न गाइज, गेट पनि भट्काइसकेको छन् अगाडि अगाडि गएर उसले कुरो फोक्सै फुट्ला जस्तो भयो त उकालो चढ्दा त। ओ सिसी क्यामेरा मलाई हेरिरहेको त्यसले। यस्तो भिडियो त के बनाउनु होला, कसले हेर्छ होला है?
त्यो त काँटा काँटा हालिदिने नि यहाँ।
अँ काका हालिदिने। हामी चाहिँ अब पुग्न लाग्यो। यहाँबाट दिक्तेल चाहिँ यस्तो देखिन्छ है त, यस्तो देखिन्छ दिक्तेल बजार। दिक्तेल सट्ट लाएर यहाँबाट बजार नदेखे पनि तल चाहिँ बजारै बजार छ।
मालिने
के भन्नु अब आइतहाल्ले जाउँ न भनेर अहिले चाहिँ हामी लगभग पुगि नै सक्यौँ। हामी मजुवागढी कालिका भगवती रहेछ यो चाहिँ। साकेला पनि लाग्छ होला सायद यहाँनिर। हामी चाहिँ बेलुकाको समय भएर खासै राम्रो त देखाउन सकिँदैन, त्यही पनि जे छ त्यही है। यताबाट चाहिँ पुरै अहिले यतिखेर पनि मान्छे चाहिँ घुम्न आए, घुम्नु भन्नाले यता के गर्न
ए म त एलम्बर राजा भएको ठाउँमा पुगेको छु क्या हो।
आउनु भएको छ कि यतै बस्ने हो कि मान्छेहरू पनि रहेछ है। यतातिर लाइटिङहरूको व्यवस्था पनि रहेछ अनि एकदमै राम्रो पनि रहेछ भनौँ न, मन्दिर जस्तो छ, मन्दिर पनि होला किनभने कालिका
होइन, म त्यहाँ पुगेको छु क्या, त्यहाँ पुगेको छु क्या।
पुगेको होला नि। त्यही नै हो, एकदमै राम्रो रहेछ माथि चाहिँ है। आउनु सक्नुहुन्छ तपाईँहरू नि, दिक्तेलतिर आउनुभयो भने यो ठाउँ नछुटाउनु होला। निर्माण पनि भइरहेको रहेछ। यो चाहिँ घरहरू यहाँ बस्ने होला, केही होला, टिकट सिकटको व्यवस्था पनि होला। रेड पान्डा हाब्रे, यहाँ चाहिँ एलइडीको व्यवस्था पनि रहेछ है त। र के के पाइन्छ भनेर हो कि न, त्यही नै हो। गाइस तपाईँहरूलाई दिक्तेल बजार कस्तो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो है त कमेन्ट गर्नु होला भिडियोलाई।
नसोधिकन गइहाल्यो, नसोधी गइहाल्यो, नसोधी गइहाल्यो।
के नसोध्नुपर्छ
के
के भन्नु, यही नै हो। अब यता चाहिँ देख्न सक्नुहुन्छ निर्माण हुँदै रहेछ है त। सट्ट लाएर अब माथि छिरिने भयो, हामी पनि माथि चाहिँ जाने भयो। टक्क लाएर देख्न सक्नुहुन्छ है त। ओइ कता पाएँ त म त, के चाहिँ हो?
के थाहा छ मलाई चाहिँ
सट्ट लाएर एलइडीको झर्नामा एलइडीको साथमा बा सर्पो त हेर न कस्तो छ त यहाँ खाउलाई जस्तो मन्दिर रहेछ है त।
कति लामो हौ।
यता यताबाट जाने रहेछ भने मन्दिर चाहिँ मजागढी। हामी चाहिँ यता मन्दिरतिर जाँदैनौँ, हल्का यताबाट देखाइन्छौँ, माथितिर चाहिँ नजाउँ किनभने जुत्ता लगाइएर ननुहाइकन आएको छ, मन्दिरमा त्यसै छिर्नु भएन। के ओढार छ त यहाँ त? ओइ ओढार छ त, ओढार रहेछ। महिनासम्म चाहिँ जाउँ, ऐनामा कस्तो देखेको छ होइन। सट्ट लाएर यही नै हो, यस्तै हो। कस्तो लाग्यो तिमीलाई भन त ल?
राम्रो लाग्यो।
राम्रो लाग्यो। यो चाहिँ शहीद हुनेहरूको हार्दिक श्रद्धाञ्जली सबै व्यक्त गर्नुभएको रहेछ। माथि चाहिँ मन्दिर छ जस्तो छ, यहाँ साकेला के छ त्यता चाहिँ हामी गएन। तपाईँहरू आउनु सक्नुहुन्छ, दिक्तेल आउनुभयो भने यो चाहिँ नछुटाउनु होला, किनभने राम्रो छ एकदमै मस्त बवालै रहेछ। माथितिर भ्यूहरू फोटो खिच्ने दामी नै रहेछ भनौँ न। त्यहाँनिर दिदीबहिनी आन्टीहरू आउनुभएको रहेछ, बहिनीहरू टिकटक पनि बनाउँदै हुनुहुन्छ। हाम्रो चाहना धाउन, वृद्धहरू श्रद्धाले धाउन, युवाहरू चिन्तनले छाउन, ओइ बालबालिका खुसीले रमाउन, जो जसरी भयो नि अब आस्थाले आउन, भ्रमण र दर्शनपछि रमाउँदै जाउन, दिक्तेल दुबाकोट मजागढी नगरपालिका। नाम मस्त राम्रो लेखाएको रहेछ, यता पनि लेखेको छ वास्तुकलाहरू राम्रो छ भनौँ न। दिक्तेल बजार चाहिँ यस्तै बत्ती बल्न थाल्यो, अब बजार मस्त देखिन्छ, राम्रो देखिन्छ जस्तो है त।
माथि जाने कि नजाने?
जाउँ न होइन, फोटो खिच्नु पऱ्यो नि। तलतिर गेट भयो, बाटो चाहिँ यताबाट आए पनि यताबाट आए पनि यताबाट चाहिँ मन्दिर जाने बाटो रहेछ। दामी तरिकाले। ओइ सर्पले खाला फेरि सर यो तरिका बत्ती त ल है ल ल। यता चाहिँ राम्रो व्यवस्था रहेछ है त, देख्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो क्यामेरा चाहिँ घुमे घुमे छ मस्त तरिकाले, जुम मस्तले हेर न, त्यो पनि लागिरहेको छ। कुन ठाउँ हो चाहिँ त्यतातिर थाहा छैन है त, सायद खोटाङै पर्छ कि भोजपुर पर्छ चाहिँ थाहा छैन। बाइक आउने बाटो चाहिँ यताबाट रहेछ। त्यो त रातिको हामी चाहिँ माथि जान्छौँ, फोटोसोटो सुट गर्छौँ, एक दुईवटा फोटो हाल्छौँ। यो चाहिँ एलइडी, यहाँ चाहिँ बत्तीहरूको पनि सुविधा रहेछ है त, सिँढीमा पनि लगाएको रहेछ एकदम बवाल। यहाँ दिदीबहिनीहरू चाहिँ फोटो खिचिरहनु भएको छ, टक्कसँगले फोटो खिच्ने खालको लायकको पनि रहेछ है त। यो सायद फोटो खिच्नको लागि बनायो, सट्ट लगाएर सिसी क्यामेराहरू पनि राखेको रहेछ, सट्ट लगाएर देख्न सक्नुहुन्छ। अब यहाँबाट देखिने भ्यूहरू तपाईँहरूले देखि नै सक्नुभएको छ। यतातिर दिक्तेल भयो, दिक्तेल बजारको नाइट भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ यस्तो छ। ल अब भ्लग चाहिँ हामी अब यहीँ अन्त्य गरौँ, किनभने अब साँझ पनि परिसकेको छ र भ्लग पनि यति नै हो, देखाउनु पर्ने कुराहरू देखाइसकेको छ। नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अरू त के माया देखाइदिनु होला, चट्ट लाएर त्यही नै हो। अब यहाँ हामी अलिकति फोटोसुट गर्छौँ, हेर्छौँ यहाँबाट देखिने भ्यूहरू, अनि अलिकति बसेर जान्छौँ है त। मज्जगढी दिक्तेल देख्न सक्नुहुन्छ, मज्जा कालिका भगवती लफ्याङ दिक्तेल, यो चाहिँ दिक्तेलमा पर्छ है त, हाम्रो खोटाङको दिक्तेलमा पर्छ। त्यही नै हो, एकदम मस्त छ अहिलेलाई चाहिँ। अब यति नै भन्न चाहेँ, तपाईँहरू युट्युबमा गएर फुल भिडियो हेरिदिनु होला, ल माया पनि देखाइदिनु होला है त। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धन्यवाद। त्यही नै।